जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मित्रहरू, ऐतिहासिक पुस्तकको आधारमा हामी प्रत्येक दिन अर्थात् 365 दिन नै यात्रा गरेर नेपाली नयाँ संशोधित संस्करण बाइबल NNRB version पुस्तकको अध्यायहरू, पदहरू र शब्द शब्दमा पुग्ने कोसिस गरिरहेका छौँ। हिजोबाट हामीले अय्यूबको पुस्तक हेरिराखेको छौँ। आउनुहोस् आजको खण्डमा जानेछौँ। अय्यूबको पुस्तक 6 अध्याय। आफ्ना मित्रहरूलाई अय्यूबको हप्की। तब अय्यूबले जवाफ दिए, हाय मेरो मनको दुःख जोख्न मात्र सकिए त, अनि मेरा सबै विपत्ति तीसँगै तराजुमा राखिएको भए त, समुद्रका बालुवा भन्दा पनि ती गह्रौँ हुने थिए। मेरा वचन उग्र भएकोमा कुनै आश्चर्य छैन। सर्वशक्तिमानका काँड ममा गाडिएका छन् अनि तिनका विष मेरो आत्माले पिउँदछ। परमेश्वरका त्रास मेरो विरुद्धमा खडा छन्। के वन गधा घाँस पाउँदा कराउँछ अथवा आफ्नो कुँडो पाउँदा गोरु टुक्रन्छ? के खलो खानेकुरा नुन बिना खान सकिन्छ? के अन्डाको सेतो भागमा केही स्वाद हुन्छ? मलाई भोक लाग्दा पनि ती छुन मन लाग्दैन। यस्तो भोजनले मलाई बिरामी बनाउँछ। हाय, मैले बिन्ती गरेको कुरा पाए त हुने थियो। मैले आशा गरेको थोक परमेश्वरले मन्जुर गर्नु भए त हुने थियो। मलाई धुलो पिठो पार्न परमेश्वर इच्छुक भए त हुने थियो। उहाँको हात स्वतन्त्र भएर मलाई खत्तम पारे त हुने थियो। त्यसले बरु मलाई शान्ति हुने थियो र कष्टमा पनि म आनन्दले उफ्रने थिएँ, किनभने पवित्र जनका वचन मैले इन्कार गरेको छैन। ममा के शक्ति छ र म अझ पनि आशा गरौँ? मेरो अन्त के हुन्छ र म धैर्य धारण गरौँ? के मेरो शक्ति ढुङ्गाको जस्तो छ र? अथवा के मेरो मासु काँसाको हो र? के ममा आफूलाई सहायता गर्न केही बल रहेको छ? किनकि अब सफलता मबाट हटाइएको छ। सर्वशक्तिमान तर्फको विश्वास त्यागेको भए तापनि निराश भएको मानिसलाई मित्रहरूको आस्था त हुनुपर्ने थियो। तर मेरा दाजुभाइहरू त पहाडका सुक्ने र भल आउने खोला झैँ भरोसा गर्न नसकिने भए। भल आउने खोला झैँ जब पग्लेका बरफले अथवा हिउँ पग्लेर भल आउँछ, तर सुक्खा ऋतुमा बग्न छोड्छन् र तापले ती नालाबाट हराइहाल्छन्। तब यात्री दल आफ्ना बाटोबाट तर्केर जान्छन्। तिनीहरू विनाशतिर उक्लन्छन् र नष्ट हुन्छन्। तेमाका यात्री दल आफ्ना निम्ति ती खोलाका पानी खोज्छन्। सेवाका व्यापारी दल तिनको आशा सहित हेर्छन्। आफूले भरोसा गरेका सबै कुरामा तिनीहरू निराश हुन्छन्। तिनीहरू निराश हुनलाई मात्र त्यहाँ पुग्छन्। अब तपाईहरू पनि सहायता विहीन हुनुहुन्छ भन्ने साबित भयो। तपाईहरूले केही डरलाग्दो कुरा देख्नुभयो र भयभीत हुनुभयो। मेरो पक्षमा केही दिनुहोस्। मेरो निम्ति तपाईहरूको धन सम्पत्तिबाट मेरो छुटकाराको धरौटी तिरिदिनुहोस् भनी मैले भनेर मलाई मेरो शत्रुहरूबाट छुटाउनुहोस्, निष्ठुर मानिसहरूको हातबाट दाम तिरेर मलाई मुक्त गर्नुहोस् भनी मैले कहिले भने? मलाई सिकाउनुहोस् र म चुपचाप बसेर सुन्नेछु। मैले कहाँ गल्ती गरेँ मलाई देखाइदिनुहोस्। इमान्दार वचनहरू कष्टप्रद छन्, तर तपाईहरूको तर्कले के प्रमाणित गर्दछ? मैले भनेका कुराहरू तपाईहरू सच्याउन चाहनुहुन्छ र निरस मानिसको वचनलाई बतास झैँ ठान्नुहुन्छ। तपाईहरू टुहुराहरूलाई चिट्टा हाल्नुहुन्छ र आफ्नो साथीहरूलाई साट्नुहुन्छ। यसैले अब म बिन्ती गर्दछु, फर्केर मलाई हेर्नुहोस्। के म तपाईहरूको मुख सामुन्ने असत्य बोल्ने जस्तै छु र? कमलो हुनुहोस्, ममाथि अरू अन्याय नगर्नुहोस्। फेरि सम्झनुहोस्, किनभने यहाँ मेरो इमान्दारीको सवाल छ। के मेरा ओठहरूमा कुनै दुष्टता छ? के मेरो मुखले असल र खराबको बीचमा छुट्याउन सक्दैन र? अय्यूब 7 अध्याय। परमेश्वरसँग अय्यूबको प्रतिवाद। के पृथ्वीमा मानिसले कठिन कार्य गर्नु पर्दैन? अनि के त्यसका दिनहरू ज्यालामा काम गर्नेहरूका जस्तै छैनन् र? बेलुकीको शीतल छाया खोज्ने दासले झैँ अथवा आफ्नो ज्यालाको निम्ति उत्सुकतापूर्वक पर्खिरहने नोकर झैँ यस्तै व्यर्थका महिना मेरा भाग भएका छन्। दुःखका रातहरू मेरो निम्ति ठहराइएका छन्। जब म ढल्कन्छु तब म विचार गर्दछु, कहिले उज्यालो हुन्छ र म उठौँ। रात लामो हुन्छ र मिरमिरे उज्यालो नहुन्जेल म यताउता छटपटाइरहन्छु। मेरो शरीर किरै किराले र पाप्राले भरिएको छ र मेरो छालामा चिरा चिरा परेर पिप निस्कन्छ। जुलाहाको थुरीभन्दा चाँडो मेरो दिन बित्दछ। मेरा दिनहरू आशा बिना अन्त हुन्छ। हे परमेश्वर, मेरो जीवन त हावाको एक झोक्का मात्र हो भनी सम्झनुहोस्। मैले फेरि सुदिन देख्न पाउने छैन। अहिले मलाई देख्ने आँखाले फेरि कहिल्यै देख्ने छैन। तपाईँले मलाई खोज्नुहुनेछ, तर म लोप भइहाल्नेछु। जसरी बादल फाटेर छताछुल्ल र लोप हुन्छ, त्यसरी नै चिहानमा जाने फेरि कहिले फर्कने छैन। त्यो फेरि कहिल्यै घरमा फर्केर आउँदैन अनि त्यसलाई चिन्नेहरूले त्यसलाई बिर्सनेछन्। यसकारण म चुप लागि बस्ने छैन। मेरो मनको पीरमा म बोल्नेछु, मेरो प्राणको व्याकुलतामा म उजुर गर्नेछु। के म समुद्र हुँ अथवा समुद्रको भयानक जन्तु हुँ र तपाईँ मलाई पहराको निगरानीमा राख्नुहुन्छ? मेरो ओछ्यानमा म सान्त्वना पाउँछु र निन्द्राले मलाई मेरो कष्टबाट छुटकारा दिन्छ भनी जब म सम्झन्छु, तब तपाईँले मलाई सपनाले तर्साउनुहुन्छ र दर्शनहरूद्वारा तपाईँ मलाई डर देखाउनुहुन्छ। यसरी म यो मेरो शरीरभन्दा निमोठ्याई र मृत्युलाई रुचाउँछु। म मेरो जीवनलाई घृणा गर्दछु। बाँचिरहने मेरो इच्छा छैन। मलाई छोडिदिनुहोस्, किनभने मेरो जीवनको अर्थ छैन। मानिस के हो र तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको यति धेरै फिक्री गर्नुहुन्छ? बिहानै पछि यसलाई तपाईँ परीक्षा गर्नुहुन्छ अथवा प्रतिक्षण त्यसको जाँच गर्नुहुन्छ? के एक क्षण पनि तपाईँ मबाट अन्त कतै हेर्नुहुन्न अथवा मलाई एक्लै छोड्नुहुन्न? हे मानिसहरूका हृदय जाँच्नुहुने, यदि मैले पाप गरेको भए मैले कसरी तपाईँको हानि गरेँ त? तपाईँले किन मलाई आफ्नो निशाना बनाउनु भयो? के म तपाईँको निम्ति बोझ भएको छु? तपाईँ किन मेरो अपराध माफ गर्नुहुन्न र मेरा पाप क्षमा गर्नुहुन्न? किनकि चाँडै म चिहानमा सुति जानेछु। तपाईँले मलाई खोज्नुहुँदा पनि मलाई पाउनुहुने छैन। अय्यूब 8 अध्याय। परमप्रभुको न्यायलाई बिल्ददको पुष्टिकरण। तब बिल्दद सुहीले यसो भन्न सुरु गरे, तपाईँले कहिलेसम्म यस्ता कुरा गरिरहनुहुन्छ? तपाईँका वचनहरू गर्जने हावा मात्र हुन्। के परमेश्वरले न्यायलाई भ्रष्ट पार्नुहुन्छ? के सर्वशक्तिमानले इन्साफलाई भ्रष्ट गर्नुहुन्छ? जब तपाईँका छोराछोरीले उहाँको विरुद्धमा पाप गरे, उहाँले तिनीहरूलाई तिनीहरूकै पापका शिकार बनाउनुभयो। अब यदि तपाईँले परमेश्वरलाई यत्नपूर्वक खोज्नुभयो भने र सर्वशक्तिमानको निगाहको निम्ति बिन्ती गर्नुभयो भने, यदि तपाईँ निर्दोष र सोझो हुनुहुन्छ भने निश्चय नै तपाईँको पक्षमा उहाँ उठ्नुहुनेछ र उहाँले तपाईँको घर पुनर्निर्माण गरिदिनुहुनेछ। तपाईँको सुरुको अवस्थाहरू निम्न देखिनेछन्, त्यसरी तपाईँका अन्त अति महान हुनेछ। अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुस्ताहरूका अनुभवहरूलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। के ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुरा पोखाउँदैनन्? के सिमसार नभएको ठाउँमा काँस नर्कट अग्ला हुन्छन्? के निगालाहरू पानी बिना लहलह बढ्न सक्छन्? तिनीहरू बढ्दै गरेको अवस्थामा र काट्न तयार नभएको समयमा घाँसभन्दा चाँडै नै ओइलाइहाल्छन्। परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ। त्यसको भरोसा पातलो धागो जस्तो हुन्छ। त्यसको आशाको जग माकुरोको जालो जस्तो हुन्छ। त्यो आफ्नो जालमा अडेस लाग्छ र त्यसले उसलाई थाम्न सक्दैन। उसले त्यसलाई अठ्याएर समाते तापनि त्यो स्थिर रहँदैन। घाम पाएर पानीले रसिलो भई बढेको बिरुवा जस्तो त्यो हुन्छ र त्यसका पालुवाहरू बारीमा झाँगिएर जान्छन् र त्यसका जराले ढुङ्गाका थुप्रोलाई बिहोर्छ र ढुङ्गाका बीचमा स्थान खोज्छ। तर जब कसैले त्यसलाई त्यसको ठाउँबाट जरै समेत उखेल्छ र त्यस ठाउँले त्यसलाई इन्कार गरेर यसो भन्छ, मैले तँलाई कहिल्यै चिनेको थिइनँ। त्यसरी नै त्यसको जीवन ओइलाएर जान्छ र अरू बोटहरू जमिनबाट उम्रिएर निस्कन्छन्। यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वर इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट काम गर्नेहरूको हातलाई बलियो पार्नुहुन्छ। तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमावटको ठुलो स्वरले तपाईँको ओठ भरिदिनुहुनेछ। तपाईँका शत्रुहरू शर्ममा पर्नेछन् र दुष्टहरूका पाल लोप हुनेछ। अय्यूब 9 अध्याय। परमेश्वरलाई जवाफ दिने अय्यूबको असमर्थता। अय्यूबले जवाफ दिए, निश्चय नै यो सत्य हो भनी म जान्दछु, तर परमेश्वरको अघि कुनै मानिसले आफूलाई कसरी धर्मी ठहराउन सक्छ? यदि कुनै मानिसले परमेश्वरसित बहस गर्ने इच्छा गर्यो भने त्यसले हजारमा एउटा प्रश्नको जवाफ दिन सक्दैन। उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँको प्रतिरोध गरी जिद्दी गरेर कुन मानिस बाँच्न सकेको होला? उहाँको पर्वतहरूलाई तिनीहरूले थाहै नपाई सार्नुहुन्छ र क्रोधमा तिनीहरूलाई पल्टाइदिनुहुन्छ। उहाँले पृथ्वीलाई त्यसका ठाउँबाट हल्लाउनुहुन्छ र त्यसका सबै जगहरू काम्छन्। उहाँले सूर्यलाई उदय नहुने आज्ञा गर्नुहुन्छ र ताराहरूका प्रकाशलाई बन्द गर्नुहुन्छ। उहाँले नै हो आकाश बिझाउनु भएको र उहाँ नै समुद्रका छालहरूमाथि हिँड्नुहुन्छ। उहाँले सप्तर्षि, मृगशिरा र किर्किटी ताराहरू र दक्षिणका तारागण बनाउनुभयो। महान र अथाह कार्यहरू, अनगिन्ती आश्चर्यका कामहरू उहाँ गर्नुहुन्छ। उहाँ मेरो छेउबाट भएर जानुहुन्छ, म उहाँलाई देख्न सक्दिनँ। उहाँ आफ्नो बाटो लाग्नुहुँदा मलाई थाहै हुँदैन। उहाँले खोज्नुभयो भने कसले उहाँलाई रोक्न सक्छ? तपाईँ के गर्दै हुनुहुन्छ भने कसले उहाँलाई सोध्न सक्छ? परमेश्वरले आफ्नो क्रोध शान्त गर्नुहुन्न। राहाबका सहयोगीहरू उहाँका खुट्टामा निहुरन्छन्। यसो हो भने म कसरी उहाँसित झगडा गर्न सक्छु अथवा उहाँसित विवाद गर्न म कसरी शब्दहरू पाउन सक्छु? म निर्दोष भए तापनि उत्तरै दिन सक्दिनँ। मलाई दोषी ठहराउनु हुनेसँग म कृपाको निम्ति बिन्ती मात्र गर्न सक्छु। उहाँलाई मैले बोलाउँदा उहाँ आउनु भए तापनि उहाँले मेरो उजुर सुन्नुहुन्छ भनी म विश्वासै गर्न सक्दिनँ। उहाँले मलाई आँधीद्वारा पिस्नुहुन्छ, बिना कारण मेरा चोटहरू बढाउनुहुन्छ। उहाँले पुनः सास फेर्न पनि दिनुहुन्न, तर आपद विपदले मेरो मन व्याकुल पार्नुहुन्छ। यदि यो सामर्थ्यको कुरा हो भने उहाँ महान हुनुहुन्छ र यदि यो इन्साफको कुरा हो भने उहाँलाई कसले बोलाउन सक्छ? म निर्दोष भए तापनि मेरै मुखले मलाई दोषी ठहराउँछ। म निरपराधी भए तापनि यसले मलाई दोषी घोषणा गर्नेछ। यद्यपि म निर्दोष छु तापनि म आफ्नो निम्ति केही वास्ता गर्दिनँ। म आफूलाई घृणा गर्दछु, तर कुरो त एउटै छ। यसकारण म भन्दछु, उहाँले निर्दोष र दुष्ट दुवैलाई नष्ट गर्नुहुन्छ। जब विपत्तिले एक्कासी मृत्यु ल्याउँछ, उहाँले निर्दोषको दशामाथि ठट्टा गर्नुहुन्छ। जब जमिन दुष्टहरूको हातमा पर्छ, उहाँले सबै न्यायकर्ताहरूका आँखा बन्द गरिदिनुहुन्छ। अथवा त्यो गर्नुहुने उहाँ हुनुहुन्न भने त को हो? मेरा आयु धावक भन्दा पनि वेगसित दौडन्छ। कुनै हर्षको झल्को बिना नै त्यो बित्दै जाँदैछ। निगालाको डुङ्गा जस्तै ती चाँडो बगेर जान्छन्। चिलहरू आफ्नो शिकारमाथि वेगले झम्टे झैँ म आफ्ना दुःख बिर्सनेछु। म खुसीको अनुहार देखाएर हाँस्नेछु भनी मैले भने तापनि मैले भोग्नुपर्ने सबै दुःखदेखि म डराउँछु। म जान्दछु कि तपाईँले मलाई निर्दोष ठहराउनुहुन्न। म दोषी ठहरिसकेको छु भने म किन व्यर्थमा परिश्रम गरौँ? मैले आफूलाई साबुनले नुहाए तापनि अथवा सोडाले आफ्नो हात सफा गरी धोए भने तापनि तपाईँ मलाई हिलोमै फाल्नुहुन्छ र मेरा लुगाले मलाई घृणा गर्नेछन्। उहाँ म जस्तो मानिस हुनुहुन्न कि म उहाँलाई जवाब दिन सकौँ अथवा अदालतमा हामी एउटा अर्काको सामना गर्न सकौँ। हाम्रा बीचमा कोही मध्यस्थ भए, हामी दुईमाथि हात राख्ने कोही भए त, परमेश्वरको लाठो मेरो पीठबाट हटाउनु हुने कोही भए त, यसरी उहाँको त्रास अबदेखि म माथि आउने थिएन। तब म उहाँसँग नडराई बोल्ने थिएँ, तर अहिलेको यो अवस्थामा म सक्दिनँ। आमेन। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरूलाई यो सामग्रीबाट आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।